मूर्खहरूले बनाउने हो इतिहास। व्यवस्था परिवर्तन गर्नका लागि एउटा मूर्खता जरुरी छ। जनताको दुःख तिनले बुझेको के हो? गरे, कसैले लिखामा पिएचडी गरे, कसैले जुम्रामा पिएचडी गरे, कसैले बाँदरमा पिएचडी गरे, तर जनताको दुःखमा पिएचडी चाहिँ दुर्गा प्रसाईज्यूले गर्नु हो। प्रतिशोध लिने हो। व्यवस्था यो जसले मान्छ उसँग दुश्मनी लिने हो। हामी प्रतिशोधी हो। निरङ्कुश भन्ने निरङ्कुश सही, तर देशभक्त राष्ट्रवादी तानाशाह जरुरी छ। त्यो म एउटा मानिस खोजिरहेछु भनेर गीत गाउँदै हिँड्ने होइन। त्यो यहाँ तपाईँ उभिए जति सबै हो, त्यो मध्येको बिचमा यसलाई संयोजन गर्ने काम दुर्गा प्रसाईज्यूले गर्नुभएको छ। दुर्गा प्रसाईज्यू हो। मैले बसमा भनेको थिएँ, श्रीमान केपी ओलीज्यूले स्वीकार गर्नुभएको छ कम्बोडियामा लगानी गरेको। एउटा मात्रै कुरा भन्नुभएको छ, मेरो सही मिलेन। हामी ब्रह्माजीलाई निवेदन हालेर जन्मेको होइन, यमराजलाई घुस खुवाएर बाँचिरहेको पनि होइन। हामी एउटा कर्तव्य पुरा गर्न ईश्वरले पठाएको छ, भगवानले पठाएको छ, त्यो हाम्रो कर्तव्य हो। यो व्यवस्था अन्त्य गरेर मर्ने, नेपाललाई फेरि पनि नेपालको पहिचानमा फर्काएर मर्ने। म पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा न्यायाधीशको अर्दलीले अनुहार झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको आफ्नो न्यायाधीशको आँखामा सेकुवा पोलिरहेका राता ताता झिरहरू घोचिदिनेछ न्यायाधीशको आँखामा र भन्नेछ, त्यो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। म पर्खिरहेछु त्यो दिन। दुर्गा प्रसाईज्यू भित्र गइरहनु भएको छ, गुड लक दाई भन्ने गुड लक होइन, यो शुभकामना त्यस्तो होइन। यो शुभकामना आफ्नै सहकर्मीले आत्महत्या गरिरहेछ गुड लक दाई भन्ने शुभकामना होइन। अघि सुरुमै उहाँले भन्नुभएको छ मलाई यस्तो चाहिँदैन भन्नुभएको छ दुर्गा प्रसाईज्यूले। म आइपुगेको मिलेको किन होला भने झापामा भोट माग्दा मैले एमसिसीलाई समर्थन गर्नेहरू, महाकाली सन्धिको पक्षधरता लिनेहरूले मलाई भोट नहाल्नु होला भनेर भोट मागेको थिएँ। त्यसरी भोट माग्दाखेरि तैँले हार्छस् यसो नगर भनेर मलाई सम्झाउने मध्येमा, तर मेरो चुनावमा एक नम्बर अगाडि कमान्ड सम्हालेर जाने दुईजना व्यक्तित्वहरू यहीँ हुनुहुन्छ, ओम प्रकाश लुइटेलज्यू र हाम्रो माधव कल्पितज्यू, आजको कार्यक्रमको उद्घोषक प्रकाश चन्द्र उप्रेतीज्यू। मैले अघि देखिरहेको थिएँ सबैभन्दा अगाडि। मैले भनेको हो कि होइन कि नो not eigen भन्दै गर्दा one second Oli, one second Prachanda, one second Deuba, one second Madhav Nepal भन्नेहरूले मलाई भोट नहाल्नु होला भनेर भनेको थिएँ। परिणाम आउनुभन्दा आधी घन्टा अगाडिसम्म स्वागत नेपालले नै जित्यो लगभग कन्फर्म भनेर मलाई नै माला लगाइदिएर एमालेका साथीहरू जानुभएको थियो। देवराज घिमिरेज्यूलाई अन्तिम परिणाम आएपछि मलाई लगाइदिएको खादा लगाइदिएर अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ, मैले भनेको थिएँ देशको शिर सधैँभरि झुकाइदिने तपाईँको निर्णायक भोटले महाकाली सन्धि भएको थियो। अब जाँदै हुनुहुन्छ संसदमा मेरो ठाउँमा, तपाईँले त्यहाँ सुधार गर्नुहोला त्यति बेलाको गल्ती भनेको थिएँ। सिधा सिधा बोल्ने, सिधा सिधा भन्ने। आदरणीय दुर्गा प्रसाईज्यूको यो राष्ट्रिय भेला वास्तवमा यो काङ्ग्रेस एमाले माओवादी लगायतले सिक्न त सिक्दैनन्, तर कस्तो हुनुपर्छ समर्थक शुभेच्छुक र कार्यकर्ताको राष्ट्रिय भेला भन्ने चाहिँ उहाँले अघि सुरुमा दिनुभएको विषय प्रवेश मन्तव्यबाट सिक्नुपर्छ उहाँहरूले। सिधा सिधा भन्ने, प्रश्न कुरा राख्ने कि दुर्गा प्रसाईज्यूको पछि पछि तपाईँहरू लाग्ने हो, तपाईँहरू जस्तो मान्छेले पनि भन्छ। हामी एउटै कारणले लागेका छौँ, अरू दलहरूमा पछि पछि लाग्नुपर्छ, दुर्गा प्रसाई पछि लागौँ भन्नुहुन्न, सँगसँगै जाउँ भन्नुहुन्छ। यति हो नेतृत्वले भन्ने, यति हो, पछि होइन सँगसँगै। यसको नामैबाट प्रश्न छ, बचाउने के केलाई हो, बाँच्ने को को हो। भ्रम धेरै छरिरहेका छन्।
भन्न त भन्छन् मान्छेहरूले, कहिलेकाहीँ आफै पनि भन्नुहुन्छ दुर्गा प्रसाईज्यूले, म नपढेको भनेर हो तपाईँहरूले, म जान्दिनँ भनेर हो भन्नुहुन्छ। जान्दिनँ भन्ने कुरा चाहिँ नजानेको मान्छेलाई थाहै हुँदैन क्या। फेरि जान्दिनँ भन्ने कुरो, म के जान्दिनँ भन्ने थाहा नपाएर बिग्रेको, देश बिगारेको अहिलेसम्म कुनै मजदुर किसान खेतमा काम गरिरहेको कृषि मजदुरले हो कि पढे लेखेका मान्छेहरूले हो? भ्रष्टाचार नपढेको मान्छेले गरेको छ कि पढेको मान्छेले गरेको छ? सिधा सिधा कुरा छ। एकजना अमेरिकन कवि छन्, थिए अहिले, रोबर्ट ग्रिन्ज भन्ने, उनको कविता विश्वव्यापी रूपमा प्रख्यात भयो। एउटा लाइन के भन्छन् भने, common sense without education is better than education without common sense. भनेको कमन सेन्स छ तर शिक्षा छैन भने त्यो कमन सेन्स भएकैवाला काम लाग्छ। शिक्षा छ तर कमन सेन्स छैन भने त्यसको शिक्षा काम लाग्दैन। त्यो कमन सेन्सबाट जन्मिन्छ शिक्षा। संसारकै सबभन्दा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेको जाँचको कपी काट्नेवालाले कति पढाएको थियो? जसले संसारमा पहिलोचोटि एक कक्षा पास गर्यो त्यसको कपी काट्नेले एक पनि पढेको थिएन, त्योभन्दा पहिला एकको जाँचै भएको थिएन। पहिलोचोटि जाँच दिनेवालाको कपी चेक गर्नेले कति पढाएको थियो? एक पनि पढेको थिएन। पहिलो एसएलसी पास गर्नेको कपी चेक गरेको थियो, एसएलसी पास नगर्नेले। पहिलो पिएचडीको गाइड नन पिएचडी थियो। अस्ति केही समय अगाडि मात्रै आदरणीय वरिष्ठ राष्ट्रवादी पत्रकार पी खरेलज्यूले पिएचडी गर्नुभयो, तर हाम्रो केन्द्रीय विश्वविद्यालयको उहाँ प्रमुख हुनुहुन्थ्यो, उहाँले धेरैलाई पिएचडी गराउनु भयो अनि अस्ति भर्खरै आफूले पिएचडी गर्नुभयो। हेर्नुहोस्, नेपालमै यस्ता उदाहरणहरू छन्। त्यसकारण कहिलेकाहीँ डाका डाका भनेको सुन्छु मैले दुर्गा प्रसाईज्यूले, अनि नामको अगाडि डा लेख्नेहरू छन् केही केही। दुर्गा प्रसाईज्यूले त्यो डाको अर्थ चाहिँ त्यही भन्नुभएको हो भन्ने मैले चाहिँ बुझेको छु है। तिनले बुझेको, तिनले पढेको एमसिसी के हो, दुर्गा प्रसाईज्यूले बुझेको एमसिसी के हो, जनताको दुःख तिनले बुझेको के हो। गरे, कसैले लिखामा पिएचडी गरे, कसैले जुम्रामा पिएचडी गरे, कसैले बाँदरमा पिएचडी गरे, तर जनताको दुःखमा पिएचडी चाहिँ दुर्गा प्रसाईज्यूले गर्नु। समस्या के हो देख्नु भएको छ, भोग्नु भएको छ, समाधान पनि उहाँलाई थाहा छ। यी समाधानहरू उति बेलै थियो एउटा भनाइ, no knowledge without college. Rabindranath टेगोरले भन्नुहुन्थ्यो, यसलाई म तोड्छु भनेर। रविन्द्रनाथ टेगोरले लेखेको कविताहरू पत्रिकामा पठाउँदा सम्पादकहरूले छापिदिँदैनथे, यो नपढेको फुच्चे केटो भनेर। अनि रविन्द्रनाथ टेगोरले लेखेको त्यो कविता नछापिएपछि डा भानु सिंह भनेर पठाए। हेर्नुहोस् है, डा भानु सिंह भनेर पठाए, अनि पत्रकार सम्पादकहरूले छापिदिन थाले। उहाँले पहिलोचोटि लेख्नु भएको कविता थियो आलो ओगो आलो भोमार भन्ने कविता, छापेनन्, डा लेखेर पठाइदिएको छापे। हेर्नुहोस् है, यस्तो छ स्थिति। नेपालमै हेर्नुहोस् न, हाम्रो सिद्ध पुरुषै भन्छु म, लेखनाथ पौड्यालज्यू कवि शिरोमणि, उहाँले यहाँ उत्तर मध्यमा फेल गर्नुभयो, कवि शिरोमणि लेखनाथ पौड्याल, अनि बनारसतिर लाग्नुभयो। यहाँ प्रज्ञा प्रतिष्ठान गठन हुने भयो नेपालमा। प्रज्ञा प्रतिष्ठान गठन हुँदाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि राखियो, राजाले राख्नुभयो, उहाँले अस्वीकार गर्नुभयो राजाले गरेको नियुक्ति। के भन्नुभयो भने कवि शिरोमणि लेखनाथ पौड्याल जस्तो ऋषिकल्पलाई नराखेको ठाउँमा म बस्दिनँ भन्नुभयो। किन नराखेको भन्दा उत्तर मध्यमा पास गर्नु भएन त्यसैले। हेर्नुहोस्, पछि उहाँले अडान लिएपछि राजाले फेरि कवि शिरोमणि लेखनाथ पौड्यालज्यूलाई प्रज्ञा प्रतिष्ठानमा राख्नुभयो। अब महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नु भएको जीवनको पहिलो कविता के थियो, जो 11 वर्ष हुँदा लेख्नु भएको थियो। उहाँले 11 वर्ष हुँदा लेख्नुभयो, सनसागर दुःख सागर जान भाइ, नगरे घमण्ड कहिल्यै मर्नु छ हामीलाई। यो उहाँले 11 वर्ष हुँदा लेखेको, फुच्चेले लेखेको 4 लाइन उप अरू मान्छेहरूले पिएचडी गरे। ल हेर्नु, उहाँ स्कुलै पास गर्नुभएको थिएन, त्यसमा पिएचडी गरे अनि विश्वविद्यालयमा पढाउन आए, डाक्टर साहब भयो। त्यो भानुसिंहले लेखेको कविताञ्जली 14 वर्ष हुँदा लेखेको, त्यसैमा पिएचडी गरेर विश्वविद्यालयमा पढाउन आए। भनेको के हो भने इतिहास जहिले पनि मूर्खहरूले बनाउँछन् र मूर्खले बनाएको इतिहास पढेर अरू पिएचडी हुन्छन्। एउटा मूर्खताको जरुरी छ देशका लागि। एउटा मूर्खता हामीले केही समय जबरजस्त गर्न जरुरी छ। त्यो मूर्खतामा को बुवा, को आमा, को प्रेमी, को प्रेमिका सबै बिर्सन जरुरी छ। मूर्खहरूले बनाउने हो इतिहास। व्यवस्था परिवर्तन गर्नका लागि एउटा मूर्खता जरुरी छ। त्यो बडा सुन्दर मूर्खता छ। म जहिले पनि कुरूपताभित्र सुन्दरता देख्ने मान्छे हो। एउटा केही आक्रोशहरू, केही शब्दहरू प्रयोग गराइमा कहिलेकाहीँ विद्रोह यो देखिन्छ। दुर्गा प्रसाईज्यू जति बेला पनि आक्रोशित, मलाई पनि भनिरहेका हुन्छन्, जति बेला पनि आक्रोशित, प्रतिशोध हो, प्रतिशोध लिने हो। व्यवस्था यो जसले मान्छ उसँग दुश्मनी लिने हो। हामी प्रतिशोधी हो। हामी आग्रह, विग्रह, पूर्वाग्रह, अनुग्रह सबै राख्ने हो। जो विदेशीले लादिदिएको संविधान र व्यवस्था मान्छन् तिनीहरूसँग प्रतिशोध साध्ने हो, दुश्मनी साध्ने हो। त्यो दुश्मनी जरुरी छ देशलाई माया गर्ने हो भने। आक्रोशित किन हुँदैन? हामी तपाईँहरू जस्तो विदेशीको हन्डी खाएर शोषक सामन्तको परिवारमा जन्मिएर सुखभोग गर्दै आएका मान्छेहरूको होइन। गर्भभित्र पनि आफ्नै आमालाई दिएको शोषक सामन्तहरूको पीडा जुन छ, त्यो पीडाको विरुद्ध गर्भभित्रको सन्तानले पनि विद्रोहको ज्वाला बोकिरहेको ठाउँ, त्यो पृष्ठभूमिबाट आएका मान्छेहरू हौँ। हामी विद्रोही हुन्छौँ, हामी आक्रोशित हुन्छौँ। सभ्य भनिएको भाषा, संयमित भनिएको भाषा त्यो शोषक सामन्तको भाषा हो। जनताको सिधा भाषा सिधा हुन्छ, त्यो आक्रोशित हुन्छ। एक थोक भन्ने अर्को थोक गर्ने गर्दैन। जसको जन्मै शोषणबाट भएको छ, उत्पीडनबाट भएको छ, पीडाबाट भएको छ, त्यसले शोषक सामन्तका यस्ता भाषा बुझ्दैन, सिधा कुरा गर्छ। देशलाई चाहिएको अहिले त्यस्तै हो। यसको अर्थ यो देशमा भोलि जुन व्यवस्था हुन्छ नि, त्यहाँ यिनीहरूले गरेको भ्रष्टाचारको कारणले भर्खरै जन्मिएको बच्चालाई आमाले स्तनपान गराउन नसक्ने गरिकन कुपोषित बनेका छन् र भर्खरै जन्मिएको बच्चालाई बोकेर इनारमा हाम फालेर आत्महत्या गरेका छन्। अस्ति भर्खरै पनि समाचार आयो, हेर्नु होला। राजधानी मोटरसाइकल वर्कसपको एकजना राजन अधिकारी भन्नेले यस्ता नेताको जनता भएर बाँच्नुभन्दा मर्छु भनेर सुसाइड नोट लेखेर मर्नुभयो। आर्टिकल लेखाएको थिएँ मैले। यो हत्या होइन, आत्महत्या होइन, यो हत्या हो यी नेताहरूले गरेको। यो हत्याको बदला लिन जरुरी छ, बदला लिन पर्नेछ। यसैले भोलि त्यो व्यवस्थामा मान्छेहरूलाई यसरी मृत्युको मुखमा पुर्याएर विदेशमा लगेर पैसा जम्मा गर्ने र त्यहाँ लगानी गर्नेका विरुद्ध बदला लिनेछ। बदला त्यो क्रूर हुनेछ, त्यो निर्मम हुनेछ, त्यो साँच्चै नेपाली जनताले बदला लिने गरिकनको एउटा व्यवस्था हुनेछ। यसैले यो देशमा एउटा साँच्चै जनताको तर्फबाट उठेको निरङ्कुश भन्ने निरङ्कुश सही, तर देशभक्त राष्ट्रवादी तानाशाह जरुरी छ। त्यो म एउटा मानिस खोजिरहेछु भनेर गीत गाउँदै हिँड्ने होइन। त्यो यहाँ तपाईँ उभिए जति सबै हो, त्यो मध्येको बिचमा यसलाई संयोजन गर्ने काम दुर्गा प्रसाईज्यूले गर्नुभएको छ। दुर्गा प्रसाईज्यू हो। योग्यता सबैमा हुन्छ, योग्यता नभएको मान्छे कोही पनि छैन। अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमनौषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ। संसारमा कुनै त्यस्तो अक्षर छैन जो मन्त्र नहोस्। संसारमा कुनै त्यस्तो वनस्पति छैन जो औषधि नहोस्। संसारमा कुनै त्यस्तो मान्छे छैन जो योग्य नहोस्। हरेक मान्छे योग्य छ, तर एउटै कुरा जरुरी छ, त्यसलाई जोडिदिने योजक तत्र दुर्लभ, जोड्नेवालाको अभाव छ। अब त्यो अभाव छैन, त्यो दुर्लभ छैन, जोड्नेवाला दुर्गा प्रसाई छ। उहाँ योजक हुनुहुन्छ, जोड्नु भएको छ, जसमा देशभक्ति छ, राष्ट्रवादिता छ। पहिचानको कुरा उठिरहेको छ। मैले देखेको नेपालको पहिचान भनेको नेपाल हिन्दू बौद्ध र किराँत धर्म राज्य हो। नेपाल हिन्दू बौद्ध र किराँत धर्म राज्य हो। यो बाहेक स्वतन्त्रता छ अरूलाई, तर त्यस्तो स्वतन्त्रता दिइँदैन जसले हामीलाई नै अन्त्य गरोस्। यो पहिचानमा नेपालका 123 भाषाभाषी जात जाति, उपभाषा गर्दा 126वटा भाषा रहेछ। यी भाषाहरू यो सबै म हो, मेरो नेपालीपन हो, म माया गर्छु, तर विदेशीको कुनै पनि एक कन्चो मिसिएको कुनै योजना परियोजना इत्यादि मार्फत घुसिरहेको विदेशी हस्तक्षेप अन्त्य गर्न जरुरी छ। नयाँ नेपाल भनिरहेको बेला मैले भनिरहेको थिएँ, मलाई यो नयाँ नेपाल चाहिएको छैन, मलाई त्यही पुरानो नेपाल चाहिएको छ जहाँ सबै जनताले खाएको, घरमा खाना पाकेको, घरको धुरीबाट धुवाँ निस्किएको देखिएपछि मात्रै खाना खाने राजा महेन्द्र मल्ल थिए। मलाई त्यही पुरानो नेपाल चाहिएको छ। मैले यो भनेको थिएँ। मैले भनेको थिएँ नयाँ नेपाल नयाँ नेपाल नारा लाग्दै गर्दा सबैका लागि समान मानापाती चलाउने राम शाहको नेपाल चाहिएको छ, त्यही पुरानो नेपाल चाहिएको छ। नयाँका नाममा हामीले भोगेका दुःखहरू साँच्चै अहिले हिजो आजै पनि कालै दारीजुगा भएका वृद्ध मान्छेहरूले हामीलाई भ्रमपूर्ण रूपमा फसाइरहेका छन्। हामीले भ्रम छर्न पर्दैन, उहाँहरूको काम हो भ्रम छर्ने। हामीले सत्य बोलिदिए मात्रै पनि हाम्रो जित हुन्छ, भ्रम छरिरहन पर्दैन। अब खप्रा ओलीज्यूले कम्बोडियामा राख्नुभएको, लगानी गर्नुभएको रकमको बारेमा जब दुर्गा प्रसाईज्यूले पटाक्षेप गर्नुभयो, त्यसपछि उहाँले त्यसलाई खण्डन गर्न दरबार मार्गमा एउटा कार्यक्रम आयोजना गर्नुभयो। तपाईँ किन जानुभयो मलाई सोधिएको थियो मिडियामा पनि, अन्यले पनि, कोटेश्वरको कार्यक्रममा। आदरणीय मेरो गुरु वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू पनि जानुभएको थियो, बोल्नुभएको थियो। सायद आजको कार्यक्रममा त्यही भएर पनि बोलाउनु भएको दुर्गा प्रसाईज्यूले कि उहाँले बुझ्नु भएको छ, निम्ता त्यसलाई गर्नु जो दुःख परेको बेलामा निम्ता नगरी आउँछ, त्यसैले गर्नुभएको छ। हामी पुगेकै हौँ त्यहाँ। कारण थियो, एउटा प्रधानमन्त्री प्रधानमन्त्री भएपछि जेलमा भएका कैदीबन्दीको पनि अभिभावक हो। तर के भन्यो प्रधानमन्त्रीले भने, मेरा जति मान्छे दरबार मार्गमा आऊ भने। प्रधानमन्त्रीले यसो भन्छ? प्रधानमन्त्रीले भन्ने कुरो संसारको सबै देशमा आफ्नो सरकारी सञ्चार माध्यम मार्फत भन्नुपर्छ। रेडियो नेपाल, नेपाल टेलिभिजन, रासस, गोरखापत्र इत्यादि सारा छन् त, त्यहाँ मार्फत भन्ने हो। उहाँले भन्नुभयो मेरा मान्छे जति दरबार मार्ग आऊ, हामी तिम्रा मान्छे होइनौँ, हामी जनताको मान्छे हौ, दुर्गा प्रसाईको मान्छे हौ, त्यसकारण हामी त्यहाँ जान्छौँ। यही भन्न हामी कोटेश्वर गयौँ। तिम्रा मान्छे त्यति मात्रै हुन् जति त्यो दिन दरबार मार्गमा आए।
मैले त्यो कार्यक्रममा भनेको थिएँ, केपी ओलीका मान्छे त्यहाँ छन् दरबार मार्गमा, तर यो कोटेश्वरमा आज उभिएको एकजना मान्छे तिम्रा 1 लाख मान्छेभन्दा बलियो छ, किनकि यो विचारमा प्रश्न छ। तपाईँ यहाँ जति उभिनु भएको छ साँच्चै रिस्क मोलेर उभिनु भएको छ। तपाईँको चेतनाको स्तर ओली, देउबा, प्रचण्ड र यी नयाँ भन्नेहरूभन्दा धेरै माथि छ। तपाईँहरूसँग तर्क गर्न सक्दैनन्, बहस गर्न सक्दैनन्, किनकि तपाईँले विदेशीले के भन्ला भन्ने सोचेर आफ्नो तर्क राख्नुहुन्न, तपाईँले माटो बोल्नुहुन्छ। मैले अघि भनेको रविन्द्रनाथ टेगोरदेखि महाकवि लक्ष्मीप्रसाद देवकोटासम्म विश्वविद्यालय नगए पनि आउँछ भित्रबाट। अदालतमा प्रश्न उठेको थियो, एउटा महत्त्वपूर्ण रूपमा हामीले उठाएका थियौँ दुर्गा प्रसाईजीको सवालमा, कम्बोडियाको लगानीको सवालमा। त्यो मिसिल पुरै हेऱ्यो भने खप्रा ओलीले मैले कम्बोडियामा लगानी गरेको छैन भनेर काहीँ भनेको छैन। दुर्गा प्रसाईजीको मिसिलमा काहीँ भनेको छैन। कसले भन्छ भन्दा त्यही प्रहरी अनुसन्धान अधिकृत भन्नेले भन्छ। मैले बहसमा भनेको थिएँ, श्रीमान केपी ओलीज्यूले स्वीकार गर्नुभएको छ कम्बोडियामा लगानी गरेको, एउटा मात्रै कुरा भन्नुभएको छ, मेरो सही मिलेन। सही नमिलेको त अब्राहम लिङ्कनको पनि मिलेन। त्यो दास प्रथा उन्मूलन गरेको घोषणामा उहाँको जुन सही छ त्यो सही अरू कुनै सहीसँग मिल्दैन। कहिलेकाहीँ आत्तिएर हताशमा हुँदाखेरि सही मिल्दैन। केपी ओलीज्यूले मेरो सही मिलेन, म फेरि सुधार्छु पो भन्नुभएको छ, उहाँले त्यसो भन्नुभएको। किनभने मौनम सम्मति लक्षणम भन्छ, the silence is an acceptance. उहाँले स्वीकार गर्नुभएको हो त्यो कुरा। उहाँले चाहिँ के भन्नुहुन्छ होला त भनेर अनुसन्धान अधिकृतले, प्रहरीले, सरकारी वकिलले सोध्यो त सोधेन। त्यसपछि श्रीमानले पनि खोइ सोधेको, केपी ओलीले स्वीकार गरे हो कि सोधेको, खोइ मिसिलमा त देखिँदैन त, अनि दुर्गा प्रसादलाई मात्रै समातेर लिएर आउने। सम्मानित जिल्ला अदालतका न्यायाधीशदेखि लिएर सम्मानित सर्वोच्च अदालतका पनि न्यायाधीश द्वयले त्यो दिन नकुल सुवेदी श्रीमान र सारङ्गा सुवेदी श्रीमान हुनुहुन्थ्यो, उहाँहरूले पनि प्रश्न गर्नुभएको यही हो, सत्यका लागि सधैँभरि तपाईँ सुरुमा एक्लो हुनुहुन्छ, त्यो क्रमशः बढ्दै जान्छ, जित अन्तत त्यसकै हुन्छ। लामो समय बसेको हामी देख्छौँ यिनीहरू सत्तामा, होइन सत्य यही हो कि पनि जस्तो लाग्छ। तर सत्य के हो भने नक्कली फुल चाहिँ टेबलमा राखेको छ भने वर्षौँ टिक्छ, सक्कली फुल चाहिँ छिटै मर्छ नि त, होइन? नक्कली फुलहरू मात्रै हुन् यिनीहरू। सुगन्ध जेमा छ नि त्यो यहाँ छ, देशप्रेममा छ। देश यो स्थितिमा आइपुग्दा पनि युवा भनेको छ अनि विदेशीको तलुवा चाटेको चाटै छ। नेपालका चेलीबेटीलाई विदेशीले बलात्कार गरे पनि मुद्दा चल्दैन भनेर लेखिएको 6.8 MCC को मानेको छ अनि त्यसैलाई स्वीकार गरेर युवा भनिरहेछ। यसको विरुद्धमा हो नि त दुर्गा प्रसाईको लडाइँ, हाम्रो लडाइँ। जन्म भनेको कुखुराको प्वाख जस्तो हलुङ्गो मृत्यु लिएर मर्न होइन, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्न हो। तपाईँ कहाँ कुन बेला कसरी कुन क्षणमा मर्ने भन्ने कुरा तपाईँलाई छैठीका दिन लेखिदिएको छ, यहाँ यो मितिमा यसरी मर्नु भनेर। त्योभन्दा एक सेकेन्ड अगाडि पनि यो सबै सेना आए पनि मार्न सक्दैन तपाईँलाई, त्यो निश्चित छ। हामी ब्रह्माजीलाई निवेदन हालेर जन्मेको होइन, यमराजलाई घुस खुवाएर बाँचिरहेको पनि होइन। हामी एउटा कर्तव्य पुरा गर्न ईश्वरले पठाएको छ, भगवानले पठाएको छ, त्यो हाम्रो कर्तव्य हो। यो व्यवस्था अन्त्य गरेर मर्ने, नेपाललाई फेरि पनि नेपालको पहिचानमा फर्काएर मर्ने, त्यो कर्तव्य पुरा गर्न हामीलाई ईश्वरले पठाएको छ। त्योभन्दा अघि हामी मर्नेवाला छैनौँ। कथम कदाचित कोही कोही, कथम कदाचित म पनि त्यो पुरा नभई मरेँ भने यो प्रमाणित हुने छैन कि स्वागत नेपालको जीवन असफल भयो, बरु यो प्रमाणित हुनेछ कि स्वागत नेपालहरूको लक्ष्य कति महान रहेछ, जसका लागि एउटा जीवन पनि काफी छैन।
त्यस्तो महान लक्ष्य हो। म पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा न्यायाधीशको अर्दलीले अनुहार झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको आफ्नो न्यायाधीशको आँखामा सेकुवा पोलिरहेका राता ताता झिरहरू घोचिदिनेछ न्यायाधीशको आँखामा र भन्नेछ त्यो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। म पर्खिरहेछु त्यो दिन। देश बचाउन छ। दलीय तन्त्रमा दलको सदस्य भएन भने, तपाईँ हाम्रा छोरीचेली बलात्कृत भयो भने पनि जाहेरी दरखास्त बुझ्दैन प्रहरीले, कुन दलको हो भनेर पहिला पत्ता लगाउँछ, नेताको फोन कुर्छ। सबैभन्दा मुख्य कुरा हाम्रो अहिलेको पीडा यो दलीय तन्त्र भएको छ। दलीय तन्त्र अन्त्य गर्न जरुरी छ। साँच्चैको लोकतन्त्र, उन्नत लोकतन्त्र हामीले स्थापित गर्न जरुरी छ। लिम्बुवान, खम्बुवान, थरुवान इत्यादि, हामी लिम्बुवान, खम्बुवान, थरुवान मात्र होइन, हामी नेपालवान भन्छौँ। नेपालवान हाम्रो नारा हो, एक नेपाल। तर सबै फुलहरू यसमा फुल्न पर्छ। हामीले विविधतामा एकतालाई बचाउनु छ भने अब हामीले यो महाअभियानमा साँच्चै निष्ठापूर्वक लाग्न पर्नेछ।